कथा भाग 3। बाबु र नानु भव्य सुनौलो किल्लाको ढोका हुँदै भित्र प्रवेश गरे। किल्लाभित्रका भव्यता र रहस्यमयी वातावरणले उनीहरूलाई एक प्रकारको डर लागिरहेको थियो। किल्लाको भित्री भाग निकै अचम्मको थियो। चारैतिर पुराना भित्ताहरूमा सुनौला चित्रहरू सजाइएका थिए, जसमा अनौठा र रहस्यमयी घटनाहरूको चित्रण गरिएको थियो। ती चित्रहरूले कुनै ठूलो रहस्यको संकेत गरिरहे झैँ लाग्थ्यो। उनीहरू किल्लाको गहिराईतिर बढ्दै गए, जहाँ ठूलो सुनौलो सिंहासन देखियो। सिंहासनमा एउटा पुरानो सुनौलो मुकुट पनि राखिएको थियो। मुकुटको वरिपरि अनौठो प्रकाश घुमिरहेको थियो, जसले त्यसलाई झन रहस्यमयी बनाइरहेको थियो। के यो मुकुटमा कुनै विशेष शक्ति छ? नानुले चकित हुँदै सोधे। बाबुले मुकुटलाई ध्यानपूर्वक हेऱ्यो। यो त्यही मुकुट हुन सक्छ जसको बारेमा पुरानो कथाहरूमा सुन्ने गरेका थियौँ। तर यो मुकुट यहाँ कसरी आइपुग्यो? त्यत्तिकैमा किल्लाको वरिपरि हावा चल्न थाल्यो र एक अज्ञात आवाजले वातावरणलाई कम्पायमान बनायो। तिमीहरू यहाँ किन आइपुग्यौ? बाबु र नानुले वरिपरि हेरे, तर कसैलाई देखेनन्। हामी यो मुकुटको रहस्य जान्न चाहन्छौँ, बाबुले जवाफ दियो। अचानक किल्लाको भित्ता खुल्दै गयो र उनीहरूको अगाडि एउटा गोप्य सुरुङ प्रकट भयो। सुरुङबाट हल्का सुनौलो प्रकाश बाहिर निस्किरहेको थियो। यो प्रकाशको स्रोत के हुन सक्छ? नानुले सोधे। त्यो थाहा पाउन त हामी अघि बढ्नै पर्छ, बाबुले जवाफ दियो। उनीहरूले त्यो गोप्य सुरुङभित्र यात्रा सुरु गरे। सुरुङ धेरै साँघुरो र गहिरो हुँदै गयो। जति अगाडि बढ्दै थिए उति नै उज्यालो हुँदै गइरहेको थियो। केही समयपछि उनीहरू एउटा ठूलो कोठामा पुगे, जहाँ एउटा पुरानो ढुङ्गे मन्दिर देखियो। मन्दिरको मध्य भाग चास्नी जस्तै चम्किलो पदार्थले भरिएको थियो। यो के हो? नानुले छक्क पर्दै सोधे। यो कुनै जादुई पदार्थ हुन सक्छ जसले किल्लाको सबै रहस्य खोल्न सक्छ, बाबुले नजिकै गएर हेर्दै भन्यो। तर त्यही बेला मन्दिरको भुइँ हल्का कम्पायमान हुन थाल्यो। कोठाको पर्खालमा लेखिएका पुराना अक्षरहरू उज्याला भएर चम्किन थाले। यसैबीच एक गम्भीर आवाज फेरि सुनियो, के तिमीहरू यो रहस्यको अन्तिम सत्य जान्न तयार छौ? एकपटक यो उजागर भएपछि फर्किने कुनै बाटो हुने छैन। बाबु र नानुले एकअर्कालाई हेर्दै सोचे, हामीले साहसिक यात्रामा निकै जोखिम उठाइसकेका छौँ। अब यो अन्तिम रहस्यको सामना गर्न हामी तयार हुनै पर्छ। बाबु र नानुले आफू तयार भएको कुरा बताए। त्यो आवाजले उनीहरूलाई चुनौती दिँदै भन्यो, तिमीहरू यो रहस्यलाई उजागर गर्न चाहन्छौ भने यो मन्दिरको गहिराईसम्म पुग्नुपर्छ। बाबु र नानु एकदमै गम्भीर भए। उनीहरूले सबै कुरा गम्भीरताका साथ विचार गरे। उनीहरूले यो साहसिक यात्रा सुरु गर्दा कहिल्यै सोचेका थिएनन् कि यो यात्राले यति ठुलो मोड लिनेछ। तर उनीहरूले निर्णय गरे कि उनीहरू यो रहस्यको अन्तिम सत्य पत्ता लगाएरै छाड्नेछन्। उनीहरू मन्दिरको गहिराईतिर अघि बढे। त्यहाँ एउटा पुरानो सिँढी थियो जसले उनीहरूलाई गहिरो भुइँतलासम्म पुर्यायो। सिँढीको अन्त्यमा एउटा सुनौलो ढोका थियो जसमा अनगिन्ती रत्नहरू जडित थिए। ढोकामा लेखिएको थियो, साँचो मनले यो ढोका खोल्नेले सबै रहस्य थाहा पाउनेछ। बाबुले ढोकामा हात राख्यो। ढोका बिस्तारै खुल्यो। ढोकाको पछाडि उनीहरूले एउटा ठूलो कक्ष देखे, जहाँ चम्किलो सुनौलो तरल पदार्थ भरिएको ठूलो पोखरी थियो। पोखरीको बीच भागमा एउटा अग्लो स्तम्भ उभिएको थियो जसमा एउटा चम्किलो क्रिस्टल राखिएको थियो। अचानक आवाज फेरि सुनियो, यो क्रिस्टल नै सबै रहस्यको स्रोत हो। यसलाई छुँदा तिमीहरूले सारा सत्य जान्नेछौ, तर याद राख, तिमीहरूले केही गुमाउनु पर्नेछ।
बाबु र नानुले स्तम्भको वरिपरि घुम्दै ध्यान दिए। उनीहरूले क्रिस्टललाई छुनु अघि एक अन्तिम पटक विचार गरे। के हामी तयार छौँ? नानुले सोधे। हामीले यो सबै कुरा थाहा पाउनुपर्छ, बाबुले निर्धक्क भएर भन्यो। बाबुले क्रिस्टललाई छोयो। त्यही क्षण पुरै कक्ष उज्यालो भएर चम्कियो र उनीहरूले आफूलाई एउटा विशाल र शान्त ठाउँमा पाए, जहाँ सबै कुरा स्थिर थियो। त्यहाँ एउटा विशाल आकृति देखा पर्यो, जसले भन्यो, तिमीहरूले साँचो मनले यो रहस्य पत्ता लगायौ। कुनै बेला यो किल्ला, यो क्रिस्टल र यो पुरानो मन्दिर सबै कुनै ठूलो शक्ति र ज्ञानको स्रोत थियो, जुन केवल साँचो र साहसी व्यक्तिहरूले मात्र थाहा पाउन सक्छन्। तर यो ज्ञानको प्रयोग केवल भलाइको लागि गरिनुपर्छ। अचानक उनीहरूले देखे कि मन्दिरको सबै रहस्यहरू खुल्दै गए। त्यहाँका पुराना लेखहरूमा सानोबारी गाउँको इतिहास, यसको परम्परा र पुराना राजा रानीको कथा समावेश थियो। किल्ला वास्तवमै पुरानो समयको ज्ञानको भण्डार थियो, जुन अब उनीहरूको हातमा थियो। तर यस ज्ञानको साथ उनीहरूले आफूलाई परिवर्तन भइरहेको महसुस गरे। उनीहरू अब केवल साना बालबालिका थिएनन्। उनीहरूको हृदयमा साहस र गहिरो समझदारी वृद्धि भएको थियो। बाबु र नानुले त्यो किल्लाको ज्ञानलाई गाउँमा फिर्ता ल्याए, जहाँ उनले गाउँको सबै बच्चाहरूलाई यो कथा सुनाए। उनीहरूले सानोबारी गाउँलाई अझ राम्रो र समझदार बनाउनका लागि यो ज्ञानको प्रयोग गरे। र यसरी रहस्यमयी गाउँको कथा सम्पूर्ण रूपमा पूर्ण भयो। यो कथाले केवल रहस्यको खोज मात्र गरेन, मित्रता, साहस र साँचो ज्ञानको मूल्य पनि सिकायो। यस्तै रोमाञ्चक र रमाइला कथाहरू सुन्नका लागि कथा क्याफेलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै कथा कस्तो लाग्यो कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईँहरू पनि आफूले रचना गर्नुभएको कथा, उपन्यास, निबन्ध, नियात्रा अथवा आफ्नै जीवनको कथा पनि वाचन गराउन चाहनुहुन्छ भने मलाई ती सामग्रीहरू उपलब्ध गराइदिन सक्नुहुनेछ, जसका लागि मेरो इमेल ठेगाना रहेको छ thekathacafe@gmail.com।